नागरी फार्म स्रष्टा परिवारको आयोजनामा आगामी 9 फरवरीको दिन नागरी सार्वजनिक भवनमा चौथो डीके श्रेष्ठ साहित्य स्मृति पुरस्कार प्रदान गरिने आयोजक समितिले आज एउटा प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। उक्त पुरस्कार यस वर्ष मिरिक ओकैटी निवासी उपन्यासकार राजबहादुर राईलाई उपन्यास मेरो बालकाण्ड कृतिको निम्ति प्रदान गरिने बताएका छन्।
नमस्कार, हामी स्रष्टा परिवार नागरी फार्मको तर्फबाट बोलिरहेका छौँ। विगत वर्षहरू चाहिँ यस वर्ष पनि हामीले भर्खरै स्रष्टा परिवारको आयोजनामा यस वर्षको डीके श्रेष्ठ साहित्यिक स्मृति पुरस्कार मिरिक ओकाइटी निवासी सर्वश्री राजबहादुर राईलाई दिने घोषणा भइसकेको छ। यो घोषणा हाम्रा जुरीहरूले गरेका हुन्। हाम्रा जुरीहरूमध्ये सर्वश्री डाक्टर सञ्जय बान्तावा, नर्थ बेङ्गल युनिभर्सिटी, त्यसरी नै साङ्मु लेप्चा, सिंहमारी दार्जिलिङ र उदय सुब्बा गोर्खा सोनादा। उहाँहरूको जुरीको निर्णयअनुसार यसपालि राजबहादुर राईलाई हामीले डीके श्रेष्ठ स्मृति पुरस्कार उहाँको उपन्यास, के पो भन्नु?
मेरो बालकाण्ड।
मेरो बालकाण्डको निम्ति चयन भइसकेको छ। यो पुरस्कार हामीले वर्ष 2017देखि दिँदै आएको यो चौथो पुरस्कार हो। सर्वप्रथम यसका भागीदार भएका थिए खरसाङ निवासी श्री राजु प्रधान। उहाँको आफ्नो नाटक दर्शनको निम्ति उहाँ प्रथम पुरस्कृत हुनुभएको थियो। त्यसरी नै दोस्रो समीक्षाको निम्ति हाम्रा डाक्टर सुजाता रानी राई, प्राध्यापक सुजाता रानी राई, दार्जिलिङ सरकारी महाविद्यालय विहङ्गम विमोचनको निम्ति चयन भइसके। तेस्रो पुरस्कार हाम्रो सिक्किम युनिभर्सिटीका प्राध्यापकले पाइसक्नु भइसकेको छ उहाँको कविता डिस्कोर्समा। र यसपालि राजबहादुर राईले आफ्नो उपन्यास मेरो बालकाण्डको निम्ति चयन भइसकेका छन् र आगामी यही फरवरी 9 तारिक दिन स्थानीय नागरिक फार्म सार्वजनिक भवनमा यो पुरस्कार भव्य कार्यक्रम साथ हामी सम्पन्न गरिरहेछौँ। यसको लागि हामीले निमन्त्रणा पनि पठाइसकेका छौँ। जसले पाउनुभयो ठिकै छ, जसले पाउनुभएका छैन यही च्यानल मार्फत तपाईँहरूलाई हामी निमन्त्रणा दिँदैछौँ। पाउनु भएन भने पनि हामीले बिर्स्यौँ भने पनि, हामीले भुल गरे पनि आजको यो टेलिभिजन मार्फत तपाईँहरूलाई आइदिने म अनुरोध गर्दछु। यस कार्यक्रममा हामीले पहिला पहिला प्रथममा राशि, पुरस्कार राशि र उहाँलाई अङ्गवस्त्रसहित 21,000 दिइँदै थियो भने यसपालि यसको राशि समय अनुसार बढेर 25,000 साथै अङ्गवस्त्र, मोमेन्टोहरू हामी दिने चयन भइसकेको छ। उक्त कार्यक्रमको निम्ति हामीले साहित्यिकहरू सिलगढी, मिरिक, खरसाङ, दार्जिलिङ, यता वरिपरि हाम्रो क्षेत्र जस्तै मगरजुङ, नागरी, धजे, एभेनरुकबाट पनि हामीले, सोनादाहरूबाट पनि हामीले साहित्य अनुरागीहरूलाई निम्ताइसकेका छौँ।